तपाईँको आफ्नै श्रीमतीले 28 लाख रुपियाँ लिएर फरार भइन् भन्नुभयो।
केटासँग लागेको छ भन्ने त भएन होइन, एउटा विश्वास हो जसले पनि। अब मैले त अब विश्वास गरेँ, अब विश्वासघात गर्नेलाई त के गर्नु होइन।
टोटल रकम 28 लाख भन्नुभयो। 28 लाख रकम पठाएका कुनै प्रमाणहरू छन् तपाईँसँग?
मसँग सबै छ, रिसिप्ट भाउचरहरू जति छ होइन, त्यो 27-28 लाखको छ।
अनि माइती पक्षलाई सोध्नुभयो त कहाँ गयो मेरो श्रीमती, केही थाहा पाउनुभयो भनेर सोद्धा चाहिँ के भन्नुभयो?
माइती पक्षलाई मैले सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो यहाँ आएको छैन, हाम्रो आफ्ना आफन्तमा कहीँ पनि गएको छैन भनेर भन्नुभयो। अनि मैले भने होइन, चेली त अब सबैको एउटै हो, चेलीहरूले कुनै माइतीलाई त बिर्सिँदैन, जति नै टाढा भए पनि कन्ट्याक्ट त भएको होला, भनिदिनुहोस् त्यस्तो केही छ भनेदेखि तपाईँहरूले थाहा पाउनु भएको छ भने भन्दाखेरि छैन हामीले भन्ने कुरा भयो। अनि उसको भाइले चाहिँ ठिकै छ, अब पुलिस केस गर्नुहोस्, पुलिस केसबाट अब केही पत्ता लाग्छ कि भनेर भयो। त्यहाँबाट अनि दमकमा मैले पुलिस केस गरेँ। त्यहाँबाट कल डिटेल निकालेर चाहिँ अनि फोन गर्दाखेरि उसको बुवाले उठाउनु भयो, जुन केटाको बुवा, नवीन लोहारको बुवा, उहाँले उठाउनु भयो। त्यहाँबाट उहाँले भन्नुभयो आएको थियो यहाँनिर एकजना झापाको केटी हो, लोकदोरीमा काम गर्ने केटी भन्दै लिएर आएको थियो, अब के थियो बेलुका झगडा गऱ्यो अरे त्यसपछि रिटर्न भयो भन्ने कुरा भयो त्यहाँबाट चाहिँ।
दुवै छोराछोरी चाहिँ छोरा र ती तपाईँको श्रीमती नै हुनुपर्छ तपाईँको अनुमानमा।
हजुर उहाँ नै हो।
र दुवैजना त्यहाँबाट झगडा गरेर हिँडे।
उहाँबाट झगडा गरेर हिँडेर चाहिँ अनि यहाँ आएर काठमाडौँतिर अब कता बसेको छ भन्ने त्यति बेला त थाहा थिएन मलाई, पछि थाहा पाइयो। रुम पनि पत्ता लागेपछि अहिले चाहिँ रुम चाबी लागेर मान्छे दुईजनै छैनन्।
ए, कुन ठाउँमा रहेछ रुम चाहिँ?
रुम चाहिँ दक्षिण ढोका गणेश मन्दिरभन्दा पछाडिपट्टि काठमाडौँमा।
यहीँ काठमाडौँ। यहाँबाट पनि फरार भइसक्यो।
यहाँबाट पनि फरार भइसक्यो। मैले चाहिँ यहाँनिर भर्खरै पत्ता लगाएको, त्यस्तै एक महिना लगभग भयो। अनि रुममा चाहिँ अब आउँछन् कि भनेर चाहिँ अब यसो हेरेको होइन, त्यो रुममा हामीले अब तोडफोड गर्न पनि मिलेन होइन।
घर धनीसँग कुराकानी भयो।
घर धनीसँग कुराकानी भयो अनि घर धनीलाई फोटो देखाउँदाखेरि हो दुईजना केटा र केटी यहीँ बसेका छन्, दुईवटा रुम लिएको हो भनेर त्यहाँबाट चाहिँ।
तपाईँले प्रहरीमा उजुरी दिएँ भन्नुभयो, दमकमा दिएँ भन्नुभयो होइन तपाईँले?
हजुर
अब अरू कहाँ कहाँ दिनुभयो?
दमकमा दिएँ। अनि दमकपछि मैले काठमाडौँमा आइसकेपछि हनुमान ढोकामा पनि दिएको छ।
दर्ता भइसकेको छ।
हजुर दर्ता भइसकेको छ।
के भनेर उजुरी दिनुभएको छ?
उहाँनिर चाहिँ खोज तलास भनेर दिएको छ हामीले होइन। यो विवाह गरेको त अब पछि थाहा पाएको मैले, भन्नाले त्यो बिहे गरेको त्यही 1-1.5 महिना भयो।
कहिले थाहा पाउनुभयो?
बिहेको फोटोहरू यहाँ आएर बसेको, बिहा गरिसकेको भनेर चाहिँ होइन, बिहेको फोटोहरू पनि मैले भेटिसकेको छु। अनि
मलाई मार्ने धम्की पनि दियो, के बाट दियो यो त्यसरी मार्ने धम्की चाहिँ?
यो चाहिँ जुन मङ्सिर 17 गते उहाँबाट हिँडिसकेपछि चाहिँ मैले भने मेरो पैसा मलाई चाहियो, आफू अब जहाँ जाने अब अर्कोतिरै रमाउने हो भनेदेखि ठिक छ, अर्कोतिर जाऊ उल भनेर मैले पहिले त्यो कुरा गरिसकेपछि तँसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दै बस्दिनँ, तेरो पैसा म दिँदै दिन्न, तैँले के गर्छस् गर, तँ काठमाडौँ आइस् भने तँलाई म गुन्डा लाएर मारिदिन्छु भनेर त्यसरी धम्की दिएको थियो मलाई चाहिँ फोन मार्फत।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज हाम्रो स्टुडियोमा झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 1 का आज बिर्जङ कार्की काठमाडौँसम्म न्यायको खोजीमा आउनुभएको छ। विभिन्न सम्बन्धित निकायमा बारम्बार उजुरी गर्नुभयो, तर कहीँबाट अत्तो पत्तो भएन र न्याय पाएन भन्दै आज हाम्रो सञ्चार माध्यमबाट मेरो दबिरहेको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस् भन्दै आज स्टुडियोसम्म आउनुभएको हो। बाँकी उहाँसँगको कुराकानीमा स्पष्ट उहाँको गुनासो तपाईँ समक्ष पेश गर्न चाहन्छु। गौरादहबाट यहाँसम्म आउनुभयो।
हजुर
विगत लामो समयदेखि तपाईँ वैदेशिक रोजगारमा आबद्ध हुनुहुन्थ्यो।
हजुर म साउदी थिएँ वैदेशिक रोजगारमा।
हजुर,
साउदीबाट चाहिँ म कार्तिक 25 गते आइपुगेको यहाँनिर।
यही कार्तिक?
हजुर, यही कार्तिक।
विगत कति समय बस्नुभयो वैदेशिक रोजगारमा?
म 4 वर्ष।
4 वर्ष आबद्ध हुनुभयो।
हजुर।
तपाईँको आफ्नै श्रीमतीले 28 लाख रुपियाँ लिएर फरार भइन् भन्नुभयो होइन?
हजुर।
यो क्राइम अन्तर्गतै पर्यो। यो श्रीमान श्रीमतीको झगडा भन्ने कुरा हुन्छ। कतै श्रीमती विवाह गरेर गई, आज चाहिँ केही नपाएर चाहिँ अब यो पैसै लिएर गएको हो भन्ने आरोप लगाउनु खोज्नु भएको त होइन नि?
होइन, झैझगडाहरू त्यस्तो केही थिएन होइन। म चाहिँ उहाँ साउदीमै गइसकेपछि कम्पनीबाट काम सकेर चाहिँ आउट ट्याक्सी चलाउने, ट्याक्सी चलाइसकेपछि चाहिँ गाडी ठोक्कियो, त्यो भएर चाहिँ म जेल परेँ। जेल परिसकेपछि जेलबाट पनि कन्ट्याक्ट भइरहेको थियो। त्यति बेला कन्ट्याक्ट हुँदाखेरि अब पहिलेभन्दा बोली अलग भइसकेको त्यति बेला चाहिँ। अनि मैले भने अब के छ कस्तो छ, अब कोरोनाहरू लागिरहेको छ नेपालमा, अलि राम्रोसँग बस्नु भन्दाखेरि त्यति बेला मैले चाहिँ पथरियाको अपरेसन गरेको छु, पित्त थैलीमा अपरेसन उयो पथरिया थियो, अनि मैले अपरेसन गरेको छु भनेर भन्नु पहिले पनि भनेको थियो मलाई। त्यसपछि अनि एकजना नवीन लोहार भन्ने व्यक्तिसँग पहिले नै कन्ट्याक्ट भइसकेको रहेछ। अनि ऊ चाहिँ त्यहीँनिर गएर बसेको रहेछ, दमकमा रुम थियो। अनि मलाई त त्यो थाहा भएन।
गौरादह वडा नम्बर 1 भन्नुभयो, नगरपालिका नै पर्यो होइन?
हजुर।
त्यो कतिको गाउँ हो? त्यहाँबाट चाहिँ दमक बजार कति टाढा हो?
त्यो गाउँ भन्नाले सहरै हो, गौरादह पनि सानो सिटी हो। त्यहाँबाट चाहिँ 11 किलोमिटर माथि दमक। अनि हजुर,
ए मात्रै 11 किलोमिटर भने त्यति नजिक। अनि घरमा को को हुनुहुन्छ?
घरमा बुवा मम्मीहरू भाइ बहिनी हुनुहुन्छ। अनि उसले चाहिँ भन्यो अब टेलरिङ काम सिकेको छु मैले, अब घरमा बसेर पनि एकजनाको कमाइले पुग्दैन, म पनि त्यहाँ गएर टेलरको यताउता खोलेर बस्छु भनिसकेर चाहिँ अनि मैले हुन्छ नि त भनिदिएको थिएँ। त्यसपछि उसले अब त्यो टेलरको काम पनि गरेन, केही पनि गरेन होइन। सटर खोज्दैछु अब पाइएको छैन भन्ने बित्तिकै कहाँ हुन्छ भन्ने कुरा भयो। अब नहुने भयो घरमै बस्नु नि त भन्दा होइन म अब यहाँ आइसकेँ, म यहीँ बस्दै गर्छु, अब तपाईँ आइहाल्नुहुन्छ भन्ने कुरा भयो त्यति बेला। त्यसपछि अनि म जेलबाट आइसकेर म यहाँ काठमाडौँ, रोयल काठमाडौँमा बसेको कोरोना टाइममा। त्यति बेला मसँग सानो मोबाइल थियो। अनि मैले अर्को साथीकोबाट कल गर्दाखेरि चाहिँ माइतीमा छु भन्ने कुरा भयो। त्यति बेला त्यो पहिले नै रुम छोडिसकेर बिहे अर्कोतिर गएर बिहे गरिसकेको रहेछ। मैले चाहिँ पछि थाहा पाएँ, धेरै पछि नै। त्यो थाहा पाइसकेपछि अब उनीहरू थाहा पाउँदाखेरि उनीहरू कन्ट्याक्ट पनि भइसकेको थियो।
ए भनेपछि जब तपाईँलाई परपुरुषसँग लागेकी छिन् श्रीमती भन्ने थाहा भयो तब चाहिँ तपाईँबाट सम्पर्कविहीन हुनुभयो।
हजुर।
के नाम श्रीमतीको?
मेनुका खनाल हो श्रीमतीको नाम चाहिँ।
माइती चाहिँ कति टाढा उहाँकोबाट?
त्यहाँबाट नजिकै माइती पनि लगभग अब हिँड्दै गयो भनेदेखि आधी घन्टाको बाटो हो।
कति टाढा लगभग? आधी घन्टा है।
हजुर।
भनेपछि कुनै भेहिकल प्रयोग गर्यो भने त 10 मिनटको बाटो भयो।
हजुर, कुनै साइकलहरूमा मोटरसाइकलहरूमा गयो भने 10 मिनटमा पुगिन्छ।
10 मिनट।
हजुर।
अनि माइती पक्षलाई सोध्नुभयो त कहाँ गयो मेरो श्रीमती, केही थाहा पाउनुभयो भनेर सोद्धा चाहिँ के भन्नुभयो?
माइती पक्षलाई मैले सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नुभयो यहाँ आएको छैन, हाम्रो आफ्ना आफन्तमा कहीँ पनि गएको छैन भनेर भन्नुभयो। अनि मैले भने होइन, चेली त अब सबैको एउटै हो, चेलीहरूले कुनै माइतीलाई त बिर्सिँदैन, जति नै टाढा भए पनि कन्ट्याक्ट त भएको होला, भनिदिनुहोस् त्यस्तो केही छ भनेदेखि तपाईँहरूले थाहा पाउनु भएको छ भने भन्दाखेरि छैन हामीले भन्ने कुरा भयो। अनि उसको भाइले चाहिँ ठिकै छ अब पुलिस केस गर्नुहोस्, पुलिस केसबाट अब केही पत्ता लाग्छ कि भनेर भयो। त्यहाँबाट अनि दमकमा मैले पुलिस केस गरेँ। त्यहाँबाट कल डिटेल निकालेर चाहिँ अनि फोन गर्दाखेरि उसको बुवाले उठाउनु भयो, जुन केटाको बुवा, नवीन लोहारको बुवा, उहाँले उठाउनु भयो। त्यहाँबाट उहाँले भन्नुभयो आएको थियो यहाँनिर एकजना झापाको केटी हो, लोकदोरीमा काम गर्ने केटी भन्दै लिएर आएको थियो, अब के थियो बेलुका झगडा गऱ्यो अरे, त्यसपछि रिटर्न भयो भन्ने कुरा भयो त्यहाँबाट चाहिँ।
दुवै छोराछोरी चाहिँ छोरा र ती तपाईँको श्रीमती नै हुनुपर्छ तपाईँको अनुमानमा।
हजुर, उहाँ नै हो।
र दुवैजना त्यहाँबाट झगडा गरेर हिँडे।
उहाँबाट झगडा गरेर हिँडेर चाहिँ अनि यहाँ आएर काठमाडौँतिर अब कता बसेको छ भन्ने त्यति बेला त थाहा थिएन मलाई, पछि थाहा पाइयो। रुम पनि पत्ता लागेपछि अहिले चाहिँ रुम चाबी लागेर मान्छे दुईजनै छैनन्।
ए कुन ठाउँमा रहेछ रुम चाहिँ?
रुम चाहिँ दक्षिण ढोका गणेश मन्दिरभन्दा पछाडिपट्टि काठमाडौँ नै।
यहीँ काठमाडौँ।
यहाँबाट पनि फरार भइसक्यो।
यहाँबाट पनि फरार भइसक्यो। मैले चाहिँ यहाँनिर भर्खरै पत्ता लगाएको, त्यस्तै एक महिना लगभग भयो। अनि रुममा चाहिँ अब आउँछन् कि भनेर चाहिँ अब यसो हेरेको होइन, त्यो रुममा हामीले अब तोडफोड गर्न पनि मिलेन होइन।
घर धनीसँग कुराकानी भयो,
घर धनीसँग कुराकानी भयो अनि घर धनीलाई फोटो देखाउँदाखेरि हो दुईजना केटा र केटी यहीँ बसेका छन्, दुईवटा रुम लिएको हो भनेर त्यहाँबाट चाहिँ प्रमाणित भयो।
दुईटा रुम लिएका छन्,
हजुर, दुईवटा रुम लिएको रहेछ।
तर दुवैजना सँगै बस्ने, दुईटा रुम लिएको।
एउटा किचन बनाएको, एउटा सुत्ने रुम बनाएको।
ए, दुइटै के भनेर बस्या रहेछन्, श्रीमान श्रीमती?
हजुर, श्रीमान श्रीमती नै भनेर बसेका रहेछन्। र त्यहीँ यताउता मान्छेहरूले चाहिँ जुन विवाह गरेको फोटो चाहिँ मलाई देखाउनु भएको थियो र त्यो फोटो पनि ल्याएको छु मैले।
ए, भनेपछि त्यहाँ पनि गएर हामी प्रश्न बुझौँला होइन। जस्तो टोटल रकम 28 लाख भन्नुभयो, 28 लाख रकम पठाएका कुनै प्रमाणहरू छन् तपाईँसँग?
मसँग सबै छ, रिसिप्ट भाउचरहरू जति छ होइन, त्यो 27-28 लाखको छ। मैले चाहिँ ट्याक्सी चलाउँदाखेरि अब पैसा अब आफ्नो नामबाट नमिल्दा होइन, साथीभाइहरूको नामबाट पठाएको रिसिप्ट सबै मेनुका खनालकै नाममा छ।
भनेपछि तपाईँको श्रीमतीको नाममा के कति आयो भन्ने प्रश्न पार्न सकिन्छ। भाउचर यहीँ ल्याउनु भएको छ, कति जति छ खै हेरौँ।
हजुर, सकिन्छ, भाउचर यहीँ छ।
दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यो भाउचरहरू, उहाँले विदेशमा दुःख गरी श्रीमतीलाई पठाएका यति धेरै भाउचरहरू प्रष्ट यहाँ चाहिँ है, यो सबै एक एक सम्हालेर राख्नु भएको रहेछ।
हजुर, यो सबै। हजुर,
अब श्रीमतीले भोलि यस्तो गर्ला भनेर हो कि के हो यो? अगाडि चाहिँ कतिको आशंका गर्नुहुन्थ्यो?
अगाडि अब मसँग मैले चाहिँ अब ड्युटीमा भ्याउँदिनँ थिएँ बोल्नुलाई होइन। त्यति बेला चाहिँ उसले मसँग झगडा गरिरहने कहिलेकाहीँ, कुन केटीसँग लागिस्, कोसँग लागेको छस् र तँ बोल्दैनस् मसँग, तँलाई पख नेपाल आइज अब देखाउँछु भन्थ्यो। त्यसपछि नेपाल आइसकेपछि पनि मैले क्वारेन्टाइन बसेको बेलामा चाहिँ म काठमाडौँ आइपुगेँ, म यसरी यसरी जेलबाट आएँ, अब मसँग मैले जुत्ता पनि छैनन्, चप्पलको भरमा चप्पलमा आएको छु, कपडाहरू छैन, पैसा पठाइदेऊ भन्दाखेरि चाहिँ म माइतीमा छु, म पैसा पठाउन सक्दिनँ भनिसकेपछि मैले साथीसँग पैसा मागेर चाहिँ अनि यहाँबाट गएँ। गइसकेपछि अनि उसले भन्यो म पाहाडमा छु, मैले काठमाडौँबाट एकजना भाइसँग पैसा लिएर थिएँ भनेर भन्यो। अब को भाइ भन्दाखेरि नवीन भाइ भनेर भन्यो। अब त्यही उही केटा रहेछ होइन। अन्त नवीन मेरो त्यहीँ नजिकै बस्ने त्यो काली दिदीको भाइ हो, मैले पनि भाइ मानेको छु भनेर भन्यो। अब मैले भाइ मानेको भनेपछि त शङ्का गर्न मिलेन। त्यो भइसकेपछि अनि उसँग पैसा चलाएको छु, अनि मलाई पनि आउने खर्च छैन भनिसकेपछि चाहिँ अनि त्यही भाइले नाम दिएर चाहिँ मैले शान्ति खुलाल खत्रीको नाममा चाहिँ मेरो साथीले पठाइदिनु भएको छ 40,000 रुपियाँ, कन्ट्याक्ट भइरहेको थियो त्यो। त्यसपछि म जेलमा हुँदा पनि साथीसँग मेरो साथीले चाहिँ मेरो साथीले होइन मैले भनेको थिएँ अब म जेल परी गएँ, अब तपाईँले त्यहाँ पैसा दिँदै गर्नुहोस्, आएर हामी हिसाब किताब गरौँला साथीभाइमा भनेपछि उहाँले बिमारी हुँदाखेरि त्यो जुन अपरेसन गर्ने बेलामा दिनुभएको रहेछ 1,60,000 रुपियाँ, अनि त्यो पछि दिनुभएको रहेछ घाउ पाएको, अब फेरि हस्पिटल जानुपर्ने भयो भनेर 30,000 रुपियाँ म आउनुभन्दा एक महिना अगाडिको कुरो रहेछ त्यो चाहिँ। अनि म आइसकेर अनि मैले त्यो सबै सामान खोज्दै गर्दाखेरि चाहिँ सुन राखेको रहेछ उहीँ गौरादैमा, त्यहाँबाट पनि सुन राखेर 3 लाख रुपियाँ निकालेर लगेको रहेछ।
टोटल 3 लाखको गरगहना बनाइदिनु भएको थियो, 3 लाखमा राखेर चाहिँ त्यहाँबाट त्यो क्यास पनि लिएर आएको।
घर गहना त 3 लाखभन्दा माथिकै थियो, त्यहाँबाट 3 लाख रुपियाँमा राखेर लगेको रहेछ।
जस्तो तपाईँले भन्नुभयो बिचबिचमा चाहिँ जेल पर्दाखेरि पनि चिन्ताको विषय, 28-28 लाख पठाइसक्दा पनि अनि त्यो चिन्ताको विषय कसरी बन्यो त? बिचबिचमा पनि जेल पर्दा त त्यही पैसाले पूर्ति हुनुपर्ने, कसरी भएन र चिन्ताको विषय बन्यो? अगाडिको पैसा कहीँ लगानी गर्छु भन्ने थियो कि के हो यथार्थ भन्नुहोस् त।
अगाडिको पैसा हामीले यस्तो जम्मा गरेर राख्ने, अनि म आइसकेपछि चाहिँ अब घर घडेरी बनाउने यस्तो कुरा भएको थियो होइन। घर नै लिउँ एउटा सानो हो भनेर चाहिँ भएको थियो। अनि म जेलमा भइसकेपछि अब उसको बोली अलग होइन, अब यता केटासँग लागेको छ भन्ने त भएन होइन, एउटा विश्वास हो जसलाई पनि। अब मैले त अब विश्वास गरेँ, अब विश्वासघात गर्नेलाई त के गर्ने होइन। त्यसपछि अनि फोन गर्दाखेरि उसले भन्यो नि पैसा मसँग छैन भनेर भन्दाखेरि मैले भने खातामा भएको पैसा निकालेर चलाउँदै गर्नु, धेरै नचलाउनु, थोथोरै ठिक्क चलाउनु भन्दा पछि आइसकेर अनि मैले जब सकेर कन्ट्याक्ट भयो। त्यसपछि मङ्सिर 13 गते बेलुका आएर चाहिँ सामानहरू माइतीमा लगेको रहेछ। माइतीमा लगेर चाहिँ भाइको मैले 80,000 रुपियाँ चलाएको छु, 5 रुपियाँ ब्याजले 92,000 भएछ भनेर 92,000 पनि मैले दिएको त्यति बेला। त्यो दिएर सामान लिएर आयौँ र दुबीमा हजुरबा हजुरआमा हुनुहुन्थ्यो, अब त्यहीँ बसौँ न त, त्यहाँ पनि घर खाली नै छ भनेर त्यहाँ लगेर सामान बिहान राखेर 11 बजेपछि विराटनगर जान्छु भनेर हिँडेको मान्छे भोलिपल्ट कन्ट्याक्टमा आएर चाहिँ म मर्न जाँदैछु, बिख खाँदैछु भन्ने कुरा गर्यो त्यति बेला होइन।
किन, कारण के थियो सोध्नु भएन?
मैले सोद्धाखेरि चाहिँ गाली गरिस् तैँले भन्ने कुरा भयो होइन।
तपाईँले गाली गर्नुभयो भनेर
हजुर, मलाई चाहिँ उल्टो आरोप, मैले अब भनेको त केही छैन होइन, उल्टो आरोप तैँले गाली गरिस् भनेर। अब मैले त्यति बेला पैसा कहाँ छैन, अब पैसा निकालौँ, अब केही घर जग्गाहरू लिनुपर्छ, पैसा निकालौँ भन्दाखेरि तेरो पैसा मैले चलाएको छुइनँ, राखिदिएको छु, मैले चाहिँ बिरामी भएर खर्च गरेर बाँकी रहेको 19,60,000 रुपियाँ ब्याङ्कमा छ, तैँले जहाँ जग्गा किन्छस् त्यहीँ त्यति बेलै म पैसा दिन्छु भनेर भनेको उसले त्यति बेला।
भन्नु।
अनि मैले भने होइन पैसा हेरौँ न त ब्याङ्कमा गएर, अब छ छैन भनेर मैले सोद्धाखेरि चाहिँ त्यसपछि अनि ऊ आफै न्यु खोजेर चाहिँ अब हिँडेको। ऊ अब अर्कोतिर लागिसकेको रहेछ उसले त सल्लाह।
पैसाभरि उता लगेर थुपार्ने काम भइसकेको रहेछ होइन?
हजुर, पछि मैले अनि त्यो ब्याङ्क भन्दा पनि सहकारी नयाँ बाटो भन्ने रहेछ दमकमा, त्यहाँनिर गएर बुझ्दाखेरि चाहिँ नवीन लोहारकै नाममा पैसा सबै काठमाडौँ सेन्ड भएको छ त्यहाँबाट।
भनेपछि तपाईँले दुःख गरेर कमाउनु भयो, श्रीमतीलाई चाहिँ पठाइराख्नुभयो र श्रीमतीले पनि ठुला ठुला सपना देखाइन्, अब राम्रै ठाउँमा जग्गा घर बनाउनुपर्छ भनेर। तर यता तपाईँलाई एउटा आश्वासन दिने र यता चाहिँ नवीन लोहारको नाममा पठाउने, यो प्रष्टै छ।
हजुर, यो प्रष्टै छ। यो हामीले नवीन लोहारको नाममा पैसा पठाएको पनि बिल पनि त्यहाँबाट निकाल्न पनि सकिन्छ होइन।
हजुर, जस्तो हो आज तपाईँ मिडियामा आउनु भएको छ, यो गलत ठहरिएमा होइन तपाईँलाई साइबर क्राइम सम्बन्धी मुद्दा पनि लाग्न सक्छ। साँच्चीकै विवाह भएर नवीन लोहारसँगै तपाईँकी श्रीमती आउनुभयो र पैसा हिनामिना भए प्रष्टै हो।
हजुर, यो प्रष्टै हो। यो झुटो भएमा जे सजाय दिए पनि भोग्नलाई म तयार छु।
भनेपछि भोलि झुटो भएमा कानुन बमोजिमको सजाय भोग्न तपाईँ आफै स्वयं तयार हुनुहुन्छ होइन?
हजुर, मैले झुटो बोलेर यति गल्ती गरेको रहेछु भनेदेखि होइन, र उनीहरूले गल्ती गरेकोलाई चाहिँ कारबाही गर्नै पर्यो कडाभन्दा कडा, म चाहिँ त्यो कुरा।
कारबाहीको दायरामा ल्याउनु पर्यो। र तपाईँले प्रहरीमा उजुरी दिएँ भन्नुभयो, दमकमा दिएँ भन्नुभयो होइन?
हजुर,
तपाईँले अब अरू कहाँ कहाँ दिनुभयो?
दमकमा दिएँ अनि दमकपछि मैले काठमाडौँमा आइसकेपछि हनुमान ढोकामा पनि दिएको छ।
दर्ता भइसकेको छ,
हजुर, दर्ता भइसकेको छ।
के भनेर उजुरी दिनुभएको छ?
उहाँनिर चाहिँ खोज तलास भनेर दिएको छ हामीले होइन। यो विवाह गरेको त अब पछि थाहा पाएको मैले भन्नाले त्यो बिहे गरेको त्यही 1-1.5 महिना भयो, बिहेको फोटोहरू यहाँ आएर बसेको, बिहा गरिसकेको भनेर चाहिँ होइन, बिहेका फोटाहरू पनि मैले भेटिसकेको छु।
कहिले थाहा पाउनुभयो?
अनि त्योभन्दा पहिले चाहिँ महिला हराएको, यति पैसा लिएर भागेको भनेर चाहिँ खोज तलासमा दिएको छु। अनि माइती नेपाललाई पनि हालिदिएको छ।
हजुर, भने सम्बन्धित निकायमा हालेको अहिले उजुरी गरेको कति समय भयो?
सम्बन्धित निकायमा गरेको भनेको दमकमा मङ्सिरमा दिएको हो, अनि माइती नेपाललाई मङ्सिर अन्तिम अन्तिममा हो, अनि यहाँ हनुमान ढोका चाहिँ मैले पुसमा आएर दिएको, पुस त्यही 15, 16भन्दा 20भन्दा पछि नै हो।
भने यति लामो समय भइसक्यो, अत्तो पत्तो भने छैन अहिलेसम्म।
अत्तो पत्तो केही पनि छैन,
फोन लाग्छ, कुनै नम्बर छ त्यस्तो?
फोन लाग्ने कुनै पनि नम्बर छैन। 10-11वटा सिम रहेछन् होइन, त्यो सिमको सबै नम्बरमा फोन हान्दाखेरि कुनैमा पनि लाग्दैन। केटाको चाहिँ 2टा नम्बर मैले फेला पारेको थिएँ, त्यसमा पनि लाग्दैन।
प्रहरी समक्ष दिइसक्नु भएको छ ती नम्बरहरू,
हजुर, त्यो नम्बरहरू सब मैले दिइसकेको छु प्रहरी समक्ष,
तर अहिलेसम्म पक्राउ भएको छैन।
अहिलेसम्म पक्राउ भएको छैन।
अवश्य पनि तपाईँका यी गुनासोहरू प्रष्टै सम्पूर्ण दर्शक समक्ष राखेका छौँ। हिजो वैदेशिक रोजगारमा तपाईँले कमाएका ती पैसाहरूको बिल तपाईँसँग छ। अवश्य पनि तपाईँले आइएमई विभिन्न माध्यमबाट तपाईँले प्रश्न पठाउनु भएको छ होइन? र तपाईँले बिचमा पनि भन्नुभयो मलाई मार्ने धम्की पनि दियो, केबाट दियो यो त्यसरी मार्ने धम्की चाहिँ?
यो चाहिँ जुन मङ्सिर 17 गते उहाँबाट हिँडिसकेपछि चाहिँ मैले भने मेरो पैसा मलाई चाहियो, आफू अब जहाँ जाने अब अर्कोतिरै रमाउने हो भनेदेखि ठिक छ, अर्कोतिर जाऊ भनेर मैले पहिले त्यो कुरा गरिसकेपछि तँसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दै बस्दिनँ, तेरो पैसा म दिँदै दिन्न, तैँले के गर्छस् गर, त काठमाडौँ आइस् भने तँलाई म गुन्डा लाएर मारिदिन्छु भनेर त्यसरी धम्की दिएको थियो मलाई चाहिँ फोन मार्फतै। त्यो चाहिँ पुस 4 गते बेलुकाको,
रेकर्डहरू केही छ?
त्यति बेलाको रेकर्डहरू हुन्थ्यो। अस्ति चाहिँ मोबाइल बिग्रियो मेरो।
ए भनेपछि बिग्रिएर चाहिँ अहिले त्यो मोबाइल चलाउन नसक्ने अवस्था हो।
हजुर, त्यो मोबाइल चलाउन नसक्ने अवस्था भयो, त्यो भएर चाहिँ नभए पहिले मैले रेकर्ड गरेर राखेको थिएँ सबै।
भोलि यदि खोज तलास गऱ्यो भने निस्किन पनि सक्छ मोबाइल बनेमा।
मोबाइल बनेमा त्यो निस्किन सक्छ।
अनि विवाह वैवाहिक सम्बन्ध तपाईँको कति समयसम्म टिक्यो?
वैवाहिक सम्बन्ध मैले 2075 साल असार 22 गते बिहे गरेको हो। 22 गते बिहे गरेर चाहिँ त्यसपछि म त्यही 75 साल मङ्सिर 10 गते म साउदीको लागि छुट्टी काटेको मतलब छुट्टीमा आएको थिएँ। छुट्टी काटेर म फेरि रिटर्न भएँ साउदी नै।
ए भनेपछि तपाईँ पहिले वैदेशिक रोजगारमा आबद्ध हुनुहुन्थ्यो, नेपाल आएर विवाह गर्नुभयो।
हजुर, वैदेशिक रोजगारमै पहिले 2 वर्ष बसेर आएर विवाह गरेर अनि म फेरि रिटर्न गएको हो उता।
माघे विवाह हो कि लभ म्यारेज हो?
लभ म्यारिज हो। जे होस् हामीले पहिले पनि कुराकानी भइरहन्थ्यो, अब ठिकै छ, अब जहिले भए पनि बिहे गर्नै पर्छ होइन, आफूले मन पराएको केटी अब ठिकै छ भनेर बिहे गरियो। त्यसपछि म विदेश गएँ। विदेश गइसकेर पनि 1 वर्षसम्म जे होस् राम्रै चलिरहेको थियो। त्यसपछि अनि उही न्यु झगडा गर्ने बेला बेलामा होइन, अब को केटीसँग लागेको छस्, त्यो भएर मलाई फोन गर्दैनस्, त के गर्दैछस् भन्ने। अब विदेशमा गइसकेपछि त अर्काको देशमा गइसकेपछि भनेको टाइममा फोन गर्न पाइँदैन, भनेको टाइममा खाना खान पाइँदैन होइन। अब काममा हामीले अब पैसा कमाउनुको लागि गएको, पैसा नकमाउने भए त यहीँ बस्दा पनि भइहाल्थ्यो होइन। पैसा कमाउनको लागि गएपछि त काम त गर्नै पर्यो। म काममै बिजी हुँदाखेरि पनि फोन आउने, कहिलेकाहीँ झगडा त्यस्तो उसले चाहिँ गरिरहने, म भन्थेँ ठिकै छ, त्यस्तै भएदेखि झगडा किन गर्नु, बुढाबुढीमा को झगडा अब कहिलेकाहीँ हुन्छ, अब त्यो चुप लागेर बस्नु, म भ्याउँदिनँ, टाइम भएको बेलामा म टाइम फोन गरिहाल्छु नि भनेर भन्थ्यो त्यति बेलासम्म।
अवश्य पनि तपाईँका गुनासोहरू प्रष्ट हामीले दर्शक समक्ष राखेका छौँ। भरसक त उहाँहरूको फोटोहरू हामीले सार्वजनिक गरेका छौँ, प्रष्ट छिटै भेटिन्छन् होला। ढुक्क रहनुहोस् र तपाईँको हिसाब किताब कानुन बमोजिम सम्बन्धित निकायसम्म पुगेर अवश्य तपाईँले अधिकार अवश्य पाउनुहुनेछ। ढुक्क रहनुहोला है त। हस् हस्। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो बिरजङ कार्कीको पीडा यहाँहरू समक्ष प्रष्ट राखेको। विगत 4 वर्षदेखि वैदेशिक रोजगारमा आबद्ध थिए, तर 2.5 वर्ष मात्रै भएको थियो वैवाहिक जीवनमा बाँधियो। सोही 2.5 वर्षमा उहाँले वैदेशिक रोजगारमा कमाएको सारा 28 लाख रुपियाँ पठाउनु, तर श्रीमती परपुरुषसँग लागेर त्यो पैसा उठाएर फरार भयो। धेरै विश्वास गर्न पनि गाह्रो छ। खाडी मुलुकमा गएर दिनरात दुःख गरेर कमाएको पैसा श्रीमतीको विश्वासमा पठाउँदा यो हालत हुन्छ। दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, साथै विदेशमा रहनुहुने म्याक्सिमम दाजुभाइहरूलाई यो अनुरोध गर्न चाहन्छु, सक्दो श्रीमतीको विश्वासमा धेरै पैसा पठाउन गलत हुन्छ कि आफ्ना आमा बुबा अभिभावकसँग सरसल्लाह गरेर आफ्नै आमा बुबा लगायत अभिभावकको रोभरमै श्रीमतीलाई राख्नु, विभिन्न हिसाब किताबको चाहिँ चियो चर्चो गरिरहँदा राम्रो होला। निरन्तर श्रीमतीको मायामा मोहित भएर निरन्तर पैसा पठाउँदा यो हालत नहुन सक्ला भन्न सकिँदैन। त्यसैले सक्दो यहाँहरूले मेरो कुरालाई बुझेर सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै क्राइम टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।